शङ्का चाहिँ मलाई थियो यो बन्दैन अहिले भन्ने, तैपनि क्लियर त हुनु पर्यो नि।
जानकारी गराएँ। अब सुन्नुहोस्, तपाईँलाई शङ्का होइन, मैले अहिले बाटो आफै हेरेँ, इन्जिनियर आएको छ, निर्माण व्यवसायको साथीहरू छ, हामी पनि त्यहाँ बसेर हेऱ्यौँ बाटो। 1300 मिटर बाटो त बगेर तल पुगेको छ त अहिले पिच कसरी हुन्छ त, गर भनेर पनि गर्न मिल्दैन त्यो।
1200 मिटर छ त्यो,
1300 मिटर उहाँहरूले मलाई भनेको चाहिँ 1300 मिटर होला, 1200 1300 छोड्नु न, 1200 किलोमिटर भयो भने 1 किलोमिटरभन्दा बढी भइगयो।
मैले नाप्दा चाहिँ 1200 मिटर त ठ्याक्क जिरोबाट त्यो खोला न 1200 मिटर
स्थिति यो छ दाइ होइन।
हजुर।
अब मैले यो बाटो हेरौँ भनेर आएको, मैले अहिले भनिहालेँ, यसको एक वर्ष ठेक्का भयो, अब काम हुँदैछ। यो काम अहिले उहाँहरूसँग मैले जानकारी लिएअनुसार के छ उहाँहरूको भनाइ भने त्यो 1300 मिटर अहिले गर्न सकिँदैन, यो बाँकी बाटो हामी यही साल पिच गर्छौँ भन्नुभएको छ। उहाँहरूले पिच गर्नु भएन भने उहाँलाई घाटा छ। किन छ भन्दा यो त रातमाटो छ, यो त बगाएर अर्को वर्ष सोत्तर हुन्छ यो त गरेको काम।
बगाइहाल्छ।
त्यो भएर निर्माण व्यवसायी साथीहरूलाई पनि मैले भनेँ, तर उहाँहरू आफै गर्ने नै हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि यो वैशाख जेठसम्ममा यो अप्ठ्यारो बाहेक चाहिँ बाटो पिच हुने क्लियरै भयो कुरा उहाँहरूको कुरा सुन्दा।
भयो।
अब बिचमा वैशाख 15-20 मा पिच सुरु भएपछि फेरि म एकपल्ट हेर्न चाहिँ आउँला, समय कतिको मिल्छ, प्रेसर कता कता पुगिन्छ, तर आउँछु।
हजुर।
एउटा यो उद्देश्यले आएको बेलामा तपाईँहरूसँग भेटौँ पनि भन्ने एउटा कुरा भयो। अब गाउँतिर कता कता अलि महत्त्वपूर्ण खालको पहिरोहरू गएको छ, भनेको अलि डेन्जर पहिरो गएको छ भन्नुभएको छ होइन।
मै कहाँ पनि।
अब त्यसको लागि चाहिँ के छ भन्दा हामीले यो 10 र 12 गतिको वर्षा आउने बित्तिकै सरकारलाई पटक पटक संसदबाट विभिन्न माध्यमबाट ध्यान आकर्षण गरायौँ।
हजुर।
गराउँदाखेरि पनि सरकारले 2 रुपियाँ पैसा छुटाएको छैन।
हजुर।
यो कुरा त सत्य बुझ्नु पऱ्यो नि।
थाहा छ, थाहा छ।
सङ्घ प्रदेश कसैले छुटाएको छैन।
उता छैन।
पैसा नछुटाइसकेपछि पैसा मैले दिन्छु भनेर भाषण दिएर त पैसा आउँदैन यहाँ। सांसदले त चेक काटेर दिनु त होइन।
होइन।
सांसदले त्यहाँ छ भने त्यसलाई पहल गरेर यो अप्ठ्यारो सिरियस र यो ठाउँमा गर्नुपर्छ भन्ने हो। तर त्यो कुरा हामी पटक पटक भनिराखेका छौँ। अब हामी के लागेको छ भने अब यसरी हेर्दा चाहिँ उता रोसी उहाँ त न घर छ न खेत छ न हिँड्ने बाटो छ, स्थिति त त्यो हो नि त।
हो।
त्यो भएर हामीले अलि पहिला उतातिरलाई नै प्रेसर गऱ्यौँ। अब नयाँ बजेट बन्ने बेलामा, असारमा बजेट बन्ने बेलामा यहाँको त्यस्तो ठाउँ छ भने अब उहाँले त हेर्नै जानुपर्छ घर घर भन्नुहुन्थ्यो। अब त्यो हेर्न गएर मात्र पनि कतिपय तपाईँहरू त बुझेको मान्छे हुनुहुन्छ, के अवस्था बुझ्नुहुन्छ। कतिपय मान्छेले चाहिँ हेर्ने बित्तिकै बनिहाल्छ कि भन्ने पनि बुझ्छ।
हजुर।
यही बाटो बनाउन कतिपल्ट हेऱ्यो होला मान्छेलाई, बल्ल बल्ल बन्दैछ नि, कतिले बनाउँछु भने होला नि, कतिले के भने बल्ल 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 बन्दैछ नि, अझै बनिसकेको छैन। त्यसो भए पनि यस्तो सिरियस केही छ भने तपाईँहरू दुईजनाले सल्लाह गरेर कुनै एउटा हाल्नुपर्छ भने मलाई भन्नु होला, मैले सकेको भन्छु है। फेरि अब यो सबै के भन्छ किन गाह्रो छ सबै कुरा बुझ्नु, प्राथमिकताको आधारमा जस्तो कसैको बस्ती नै जान्छ भने त बस्ती त जोगाउनु पऱ्यो नि पहिला होइन।
प्राथमिकताका साथ।
अब निजी घरमा व्यक्ति एकजनालाई फाइदा हुने मात्र बजेट हाल्ने बित्तिकै फेरि भोलि पर्सि त्यसलाई फलानालाई फलानालाई यसो गरेछ भने हाम्रो गाउँ समाजले त्यस्तो गर्छन्।
त्यस्तो त गरिरहेको छन् गाउँले, यो गाउँपालिकाले त मैले प्रष्ट भन्छु, उति नै नोक्सान भएको ठाउँमा कसैलाई 800 दिने, कसैलाई 60,000 दिने, त्यो कार्यकर्ता हुनुपर्ने थियो कि।
हामीले अरूले गऱ्यो भने हामीले गर्नु भएन नि।
त्यो नोक्सान भएको भने कार्यकर्ता हुनुपर्ने, यी पार्टीको कार्यकर्ता भएपछि त्यसले पाइहाल्ने, त्यस्तो छ।
त्यसो भएको मैले
अनि म कसैको पनि कार्यकर्ता नहुने, तर नपरोस्, हुँदै नभए आनन्द भयो नि।
तपाईँहरू दुईजनालाई चाहिँ मैले के, अब यहाँ अरू पनि हुनुहुन्छ गाउँको, तर तपाईँहरू दुईजनाले इमान्दार कुरा नि गर्नुहुन्छ, अलिकति लागेको कुरा नि गर्नुहुन्छ, भएको कुरा नि गर्नुहुन्छ भन्नु होला। असारमा बजेट बनाउनु होला त्यस्तो पहिरो रोकथामको लागि अहिले एकैपल्ट सबै गर्न सकेला नसकेला भन्दैन, केही केही गर्न सकिने कुरा म पहल लिन्छु, यो कुरा पनि म तपाईँलाई भनेँ होइन।
त्यो त अनि यो पनि फेरि कस्तो
ल भन्नुहोस् न, हामी के के गर्नु ल मर्जी जस्ता।
ल यसो गरौँ, यसो गरौँ। अब तपाईँहरूलाई दुईवटा कुरा, आज चाहिँ म यो बाटो ठेक्का लगाएको तपाईँहरूलाई थाहा नै छ, गएको चैतमा ठेक्का लाग्यो। यसो काम चाहिँ अब हाम्रो कम्पनीको साथीहरू पनि हुनुहुन्छ होइन, हाम्रो यो हेर्ने प्रदेश सरकार अन्तर्गतको कार्यालयको इन्जिनियर साहबहरू पनि आउनु भएको छ।
हो। हजुर हजुर।
यो कामको प्रगति कति भएर छ भने भएको छ कि छैन, काम त भइरहेको छ, आजै पिच भोलि पिच भनेको छ।
छ, काम भएको छ कि छैन?
पहिलो कुरा बजेट हाल्नै गाह्रो, बजेट हालेपछि काम गराउन गाह्रो, काम गरेपछि राम्रो काम गराउन गाह्रो, राम्रो काम गरेपछि यो हाम्रो काम हो संरक्षण गर्नुपर्छ भन्ने कुरा सिकाउनै गाह्रो।
गाह्रो। हजुर। गाह्रो।
अहिले त हाम्रो समस्या यही हो नि त जतातिर नि।
हो हो।
अब अहिले तपाईँहरूले जति पनि गुनासो गर्नुभयो, असोजको 10, 11, 12 को भारी वर्षाले तपाईँको यहाँ पनि क्षति तपाईँले भनिहाल्नुभयो, घर बस्ती सबै कुरा समस्या छ।
हो हो।
यही बाटोमा पनि अहिले 1300 मिटर बाटो मैले तल हेरेर आएको, पिच गर्न चाहेर पनि योपालि पिच नहुने रहेछ, किनभने बाटो त सबै बगाएको रहेछ।
हजुर। जस्तो। हो।
अहिले त माटो हालेर नै बाटो बनाएको छ होइन। अब त्यो माटो त पिच हालिदियो भने त सबै अर्कोपल्ट बगाइहाल्छ।
सबै चिरा चिरा परेको छ, हेर्नु भएको छ तल गएर?
होइन, मैले हेरेँ होइन, यो कुरो मैले हिजो पनि
होइन, यो
चिरा राजपथ
गरेको होइन। यहाँ एउटा कुरो के भने यो 4.5 किलोमिटर पिच भन्न
राजपथ बेसीबाट जिरो।
6 किलोमिटर, 6 किलोमिटर।
साथै त्यो खोलो 6 किलोमिटर भन्दाखेरि पनि
बिचमा लोकमार्ग छोडेर मात्रै नत्र माथि पुग्ने नि
यो।
अब यसो गरौँ न, यसो गरौँ।
होइन नि।
अब आज मैले आएको उद्देश्य तपाईँहरूलाई अब यहाँको पाएको मान्छे तपाईँहरू दुवैजना अरू मान्छे भनेर अब यो बाटोको प्रगति कति भएर छ भन्ने कुरा अब समस्या पनि थाहा भयो नि त।
हजुर हजुर हजुर
त्यो 1300 मिटर बन्द रहन्छ, अझ यो बिचमा 1 किलोमिटर बाटो त जोड्न बाँकी छ। त्यसको त मैले टेलिफोनमा कुरा गरिरहेको छु।
होला।
अनि यो चाहिँ किन यो बिजा मात्रै पुच्छर र टाउको चाहिँ छैन, त्यो देख्नु त त्यस्तो देखियो नि। उता पनि 1.5 किलोमिटर बाँकी रहने।
सुन्नु नि त, म त्यही त सुन्नु न।
लोकमार्ग गएको थियो, लोकमार्ग।
अब टाउको र पुच्छरको कुरै नगर्नु न। पहिला कोलातीबाट उहाँ कोसीबारीसम्म पिच भएको थियो, 2 वर्ष 3 वर्षदेखि कराउँदा कराउँदा बाटो पिच हुने ठाउँमा आयो।
हो अब त्यही हो।
अब अहिले यो बाटो पिच हुने ठाउँमा आयो, त्यो पनि पाँचौँ यो एडिबीको ऋण सहयोगमा बनेको बाटो हो।
बाटो। हजुर
यो बाटो दोलालघाटदेखि उहाँ रामेछापसम्म जाने बाटो हो।
गुराँसे
पहिला यो खण्ड बनाएन, अर्को खण्ड बनायो। पछि इस्टिमेट हुँदाखेरि के भएछ भने त्यहाँ इस्टिमेट गर्दा गर्दै 1 किलोमिटर बाटो बिचमा छुटाइदियो। अब त्यति भए पनि काम गरौँ भनेर गत साल मै मन्त्री थिएँ, हाम्रो यो छुटेका बाटोहरूमा यो बाटो पनि पऱ्यो भएर यो बाटोलाई गरौँ, जति सकिन्छ गरौँ भन्ने भएर टेन्डर लागियो गत वर्ष। गत चैतमा टेन्डर लाग्यो, अहिले चैत आइसक्यो नि त, 1 वर्ष त भइसक्यो।
एक वर्ष
नेपालमा टेन्डर लाएर काम हुनै 1 वर्ष लाग्छ, यहाँ मान्छे त रातारात आइसक्यो पैसा, यहाँ हल्ला हुने बित्तिकै पैसा आइसक्यो भन्ने चलन छ नि त एक थरी मान्छेको सबैका। अब यसो उसो
पैसै अरूले हाले भन्नुहुन्छ, तपाईँ प्रश्न भनिदिनुहोस् है बुढापाकाहरूलाई।
यो यसो उसो कुरा कसरी गरे
होइन, म थाहा यहाँ सुन न, यहाँ सुन, यहाँ सुन बाबु, म आफै भनिदिन्छु नि।
यो बजेटै अरूले हाले भन्छ, तपाईँले प्रश्न कसले हाले भनिदिनु कि यता।
उधारो गफ गर्न, खट्याई बोल्न शब्द जति भए पनि छ, हो, जति भए पनि छ, तर चारजनाले पत्याउने कुरो गर्नु पर्यो नि।
पर्यो हो पर्यो।
चारजनाले पत्याउने कुरो गर्नु पर्यो। मैले हाले भन्नको लागि अब तपाईँको चाहिँ यो बाटो पिच भइसकेपछि
होइन त्यस्तो त चोक चोकमा मान्छेले आफ्नो ढङ्गले कुरा गर्ला। मैले यसको कहानी नै बताइसकेँ त।
हो त नि।
यसको सुरुदेखि तपाईँहरूलाई पोरै भनेको छु, ठेक्का लाग्दैछ भनेको छु, ठेक्का लाग्यो, ठेक्का लागिसकेपछि बाटोको गएको साल चैतमा होइन त हाम्रो इन्जिनियर साहब ठेक्का निकालेको छ। ऊ हाम्रो त्यहाँ त्यति बेला उहाँ त्यहाँ भौतिक मन्त्रालयमै हुनुहुन्थ्यो उहाँ, अहिले चाहिँ यो आयोजनामा हुनुहुन्छ उहाँ साथी, उहाँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ।
हजुर
त्यस कारणले गर्दाखेरि यो यस्तो यो खालको अड्किएको बाटो चाहिँ 32-33 वटा कति थियो, त्यो बाटो चाहिँ गएको साल चाहिँ 6-7 वटा बाटो गर्ने भन्ने ठाउँमा पुऱ्याएर यो बाटो ठेक्का लगाइयो।
हजुर
ठेक्का लगाएपछि अहिले चैत 1 वर्ष भयो, अहिले पनि बाटो सम्पन्न भएको छैन।
छैन
कुरो त 3 वर्षदेखि गरेको छ यो।
हजुर
अनि के भएछ त यो बाटो कहाँ पुगेछ त? मैले उहाँहरूलाई फोन गरेँ अस्ति, मदन आले भन्ने त्यो अहिले आएको
त्यहाँ त छिर्दै छिरिएन, अहिले फेरि फर्केर फर्केर गएर लिएर आएको मलाई।
वारपारै छ,
के के त्यहाँ पहिरो पुरै गएको
कति छ कति, अब यो कुरै
पुरै आएको छ। अरूको घरमा चाहिँ पुरै छ, वारपार वारपारै पहिरो छ। यहीँ छ, केही छ, कहाँ कहाँ छ। अब एउटा कङ्ग्रेस फेरि है
भनेको घरै लड्ने गरी पहिरो
होइन। हजुरको चाहिँ त्यो हेर्नुलाई
सक्ने भए चाहिँ त्यो त्यो हुन्छ हुन्छ भन्ने आशा गरेर ऊ हाम्रो गाउँपालिका छ, पाइप भएर त्यो
मैले त पर्खालमा यसलाई लगाएर राख्छु
कसलाई लडेर कसलाई कसलाई कसलाई
सबै भइहाल्छ भन्थे।
हरिलाई
अहिले दावा खोलो उठाउँदैन,
हरिहरि मोटो हुन्छ।
मोटो पनि छ।
पाइपै किन छैन भन्छ। कङ्ग्रेस दुःखको कुरा, यो कृषि प्रधान देश। म 78 वर्ष मान्छेले खेत रोपेर बसेको छु।
78 होइन, अब त 79 हो, एक वर्ष नगर्नु न
पाइप लग्यो होइन, 100 मिटर 2 इन्चीको पाइप लग्यो, अनि 60 मिटर चाहिँ 4 इन्चीको पाइप लग्यो।
मान्छेलाई स्वागत गर्नु छैन।
त्यो पाइप म आफूले किन्न हाल्न सक्ने स्थिति पनि छैन।
यो हरि कमरेड
7-8 करोड चाहिँ रकम आन्तरिक स्रोतबाट आउँछ एउटा कृषकले खेत रोप्नको लागि,
भने पाइप दिँदैन।
त्यति पाइप पाइँदैन। अब यस्तो देशमा कसलाई भन्न जाने, कहाँ कराउन जाने?
अब उहाँलाई नै भन्ने।
अनि के राजनीति भन्नुहोस्, राजनीति केही छ यहाँ नेपालमा, केही छ?
अन्त त छ त छुल्लो दिएको छ। हाम्रो सिमसालतिर त बरु खेर गएको छ,
अनि यस्तो भएको,
दुःखको कुरो हो कि यो।
सदुपयोग छैन।
यस्तो के भएको छ भने यो हिजो पनि ब्लक छुटेकै ठाउँ हो। अब सूचना तपाईँलाई चाहिँ नि कृषि प्रधानै देश भन्ने छ भने जस्तो अहिले अङ्कलले भन्नुभयो यस्तो यस्तो पाइप भयो, त्यत्रो जाने नोक्सानी भयो। त्यो मेरो साइलो भाइको र मेरो मात्रै करिब करिब दुई भाइको मात्रै पनि 60 गुणी धान नोक्सान छ तल
अघि त्यो लिफ्टिङ त्यहाँ पानी हाल्यो भन्नुभयो लिफ्टिङ
उहाँ लिफ्टिङ भएको
है।
त्यहाँनिर मास्टर मैले भने खेतै उहाँहरूको हो भनेर मैले।
अब तपाईँको त्यहाँ कमसेकम एक राउन्ड सुन्नुहोस् न, त्यो मात्रै हो र यहाँ अनौठो कुरो चाहिँ बिचरा निर्माण व्यवसायी साथीहरूलाई
त्यो कुरा गर्ने कति कुरा गर्नुपर्छ। कङ्ग्रेस राजनीति गर्ने मान्छेलाई कुरा गर्नु पर्दैन। त्यो रोप्ने खेत हो, त्यहाँ पाइप हालेको थियो, पाइप छैन, यहाँ पाइप चाहिन्छ भनेर यो प्रतिनिधिहरू कसैलाई पनि थाहा छैन भने यस्तो राजनीति चाहिँ के राजनीति हो, को हो, कहाँ छ हो नेपालमा कृषि प्रधान देशको राजनीति?
होइन, यो यस्तो भयो, यो सुन्नुहोस् न, अब यहाँ सुन्नुहोस् न काका, काका यस्तो भयो क्या,
अनि के भन्नुहोस् त, बिजोग छैन।
एकछिन सुन्न दिनु न उहाँलाई।
के भयो भने केही बुझेको केही भएको हिजोदेखि कार्यकर्ता पङ्क्तिमा रहेर काम गरेको मान्छे जति पाखा लगाइदिने।
फोन उठाउँदैन, जसलाई फोन गरेको फोन उठाउँदैन। हामीले त्यही गरेको मन्त्रीले पनि त्यही भने आज दियो होला,
अनि अब हरिबहादुरलाई तोरणबहादुरलाई किन बोलाउँछन्? न कसैको दुई पैसा लिनु नै छ, न कसैलाई दिनु नै छ।
म त पठाउ लिएर आएर 7 दसैँ अगाडि आयो।
त यथार्थ कुरो भनिसकेपछि हाम्रो यो चाहिँ निर्माण व्यवसायी साथीहरूले लाई हामीले अनुरोध गऱ्यौँ, ए बाबु दुईवटा काम गरौँ न, एउटा यो ढुङ्गा पनि यसो तपाईँहरूलाई काम लाग्छ कि लाग्दैन हामीलाई त थाहा छैन, र यो खोल्ने पनि ल्याउने पनि काम गरौँ भनेपछि हाम्रा चाहिँ एउटा त्यहाँ भएका तपाईँको चाहिँ कृषकहरूले 18-22 जना कति छ बाबु हामीले सही गरेर दिएको छौँ, उहाँहरूलाई त्यो काम गर्ने नापेर यति झिक यति झिक यसरी भनेर दिएको छ।
घन्टी उसमा पनि अनलाइन पनि गरे, अनलाइन पनि उठाएन, त्यही अनलाइन।
त कमसेकम चाहिँ त्यो कसरी पाउनुभयो के भयो भन्नु पऱ्यो नि त। आज हाम्रो मुकेशजीको कम्पनीले एक ट्रक गिटी बेचेर खानुपर्ने हैसियत होला, जसले एउटा चाहिँ राष्ट्रले पनि पुरस्कृत गर्यो, त्यति राम्रो गुडविल कमाएको कम्पनी छ, त्यो बुझ्नु छैन। त्यो।